के तपाईँले कहिले सोच्नु भएको छ, हामी नेपाली किन अगाडि बढ्न सकिरहेका छैनौँ? किन हाम्रो देशले विकासमा फड्को मार्न सकिरहेको छैन? किन हाम्रो भविष्य र हाम्रो आउने पिँढीको भविष्यको कुनै ग्यारेन्टी छैन? हामी अक्सर भन्ने गर्छौँ, विशेष गरी युथहरू र यङहरू पनि, म राजनीतिमा छैन, मलाई राजनीति इन्ट्रेस्ट लाग्दैन, मलाई यसमा कुनै चासो छैन, यो राजनीति भनेको फोहोरी खेल हो भन्दै हामी ढुक्क बसिरहेका हुन्छौँ। तर के तपाईँलाई थाहा छ, तपाईँको यो उदासीनताले तपाईँको भविष्य, तपाईँको आउने पिँढीको भविष्य र समग्र नेपाली जनताको भविष्य नै अन्धकार बनाइरहेको छ। किनकि देशको भविष्य भनेको नेताको भाषण वा राजनीतिक पार्टीको घोषणा पत्रमा मात्र होइन, यो तपाईँको, मेरो अनि हामी सबैको हातमा छ। जब नेतृत्व नै तिर परिणाममुखी हुँदैन, तब कुनै पनि नीति वा योजनाले पूर्णता पाउँदै पाउँदैन। नयाँ सरकार बन्ने बित्तिकै पुराना योजनाहरू बन्द हुन्छन्। नेपालको नेतृत्वमा यो खालको प्र्याक्टिस छ। नयाँ सरकार बन्ने बित्तिकै पुराना योजनाहरू बन्द हुन्छन् र नयाँ सुरु हुन्छ, तर ती पनि फेरि अर्को सरकार नआउँदासम्म अधुरो नै रहन्छ। यसले गर्दा जनता।